सम्बन्ध तिम्रो मेरो।
सम्बन्ध मिठो हुन्छ जब त्यो नयाँ हुन्छ। सम्बन्ध असाध्यै मिठो हुन्छ जब त्यो साँचो हुन्छ।
माया र मनको जस्तो सम्बन्ध तिम्रो मेरो।
पाउनु मात्र होइन, गुमाउनु पनि हो सम्बन्ध। आँखा बन्द गरेर एक अर्कालाई विश्वास गर्नु हो सम्बन्ध।
माग तिमी मसँग जे छ, माग तिमी मसँग जे छ, परानै मागे परानै दिन्छु, परानै दिन्छु।
दुई आत्माको मिलन हो सम्बन्ध, जुन एकैसाथ धड्कने गर्दछ। वास्तवमा सम्बन्ध भन्ने चिज फुल हो, जुन विश्वासमा ढकमक्क फुल्ने गर्दछ।
जेल पनि सहुला, मेल पनि सहुला, जेल पनि सहुला, एकान्छी मेल पनि सहुला, तिमी हुन्छ मात्रै भन, तिमी हुन्छ मात्रै भन, दुनियाँको झेल पनि सहुला।
कार्यक्रम सम्बन्धका पानाहरु हरेक साताको शनिवार बिहान 9 बजेदेखि 10 बजेसम्म मात्र गोर्खालि रेडियो 106 मेगाहर्जमा। कार्यक्रम प्रस्तोता अल्चना श्रेष्ठको साथमा।
नमस्कार। आफ्नो पन आफ्नो पहिचान, सवल नेपाल हाम्रो अभियान, गोर्खालि रेडियो 106 मेगाहर्जमा कार्यक्रम सम्बन्धका पानाहरू लिएर उपस्थित भएकी छु। कार्यक्रम सम्बन्धका पानाहरूमा हामीले हरेक सम्बन्धहरूलाई जुडाएर हैन, विभिन्न खालको सम्बन्धहरूलाई जुडाएर चाहिँ कुराकानी गर्ने गर्छौँ भने आज हामीसँग पनि एउटा जोडी देखिसक्नु भएको छ हैन, उहाँसँग चाहिँ हामी कुराकानी गर्छौँ भने सम्बन्धका पानाहरू तपाईँले सुन्न सक्नुहुनेछ प्रत्येक हप्ताको एक दिन मात्र, जसमा शनिबार मात्र 9 बजेबाट 10 बजेसम्म मात्र गोर्खालि रेडियो 106 मेगाहर्जमा सुन्न सक्नुहुनेछ। सम्बन्ध भन्ने कुरा हरेक सम्बन्धहरूसँग जोडिएर आउने सम्बन्ध रहेको छ भने श्रीमान श्रीमती बीचको सम्बन्ध, आमा बुवाप्रति छोराछोरीको सम्बन्ध र त्यसै गरी देशभक्तिसँग देशसँगको सम्बन्ध, यस्तै यस्तै सम्बन्धका पानाहरू पल्टाउने क्रममा आज हामीसँग हुनुहुन्छ काजी गाउँले सर र उहाँको धर्मपत्नी सृजना थापा हुनुहुन्छ हैन। उहाँसँग हामी चाहिँ जन्म बाल्यकालदेखि लिएर अहिलेसम्म के गर्दै हुनुहुन्छ, कस्तो अवस्थादेखि चाहिँ यो अवस्थासम्म आइपुग्नु भयो, त्यसबारेमा चाहिँ हामी खुलाउने गर्दछौँ भने आज हामीसँग हुनुहुन्छ प्रोपाइटर मेट्रोसिटी फार्मेसी सिर्जनाचोक पोखरा र त्यसै गरेर अध्यक्ष संगम सांस्कृतिक मञ्च नेपाल, सहसचिव साहित्य शृङ्खला पोखरा, सदस्य गण्डकी साहित्यिक संगम र सदस्य प्रगतिशील लेखक संघ कास्कीका हुनुहुन्छ काजी गाउँले सर हुनुहुन्छ र त्यसै गरेर अध्ययनरत बिएन पुर्बान्चल विश्वविद्यालय र त्यसै गरेर नर्सिङ स्टाफ पोखरा महानगरपालिका कास्कीमा कार्यरत हुनुहुन्छ सृजना थापा। उहाँहरूसँग हामी दुवैजनासँग चाहिँ कुराकानी गर्छौँ भने उहाँले चाहिँ बाल्यकालदेखि होइन, बाल्यकालबाट रमाउँदै रमाउँदै यतिखेरसम्म चाहिँ कस्तो अवस्थाबाट गुजारिँदै आउनु भएको छ, उहाँहरूसँग चाहिँ हामी कुराकानी गर्छौँ भने यो सर म्याम दुवैजनालाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद छ,
धन्यवाद, नमस्कार।
धन्यवाद।
नमस्ते।
हजुर, यति बेला हामीले भनिसकेको छु होइन, हजुरको परिचय पनि गराइसकेका छौँ, हामीलाई हेरिरहने श्रोता मित्रहरूलाई सबैजनालाई हामीले भनिसकेका छौँ भने सरबाटै क्वेसन सुरुवात गर्न चाहन्छु। हजुर, सरको चाहिँ बाल्यकाल कहाँबाट र कसरी बित्दै आयो, हजुरले खुलाइदिनुहोस् न।
हुन्छ, म गोर्खा जिल्लामा जन्मेँ। मेरो चाहिँ तत्काल अवस्थामा गाईखुर गाविस थियो र अहिले चाहिँ हाल चाहिँ पालुङटार नगरपालिका भएको छ। म त्यहीँ जन्मेँ, त्यहीँ हुर्केँ, त्यहीँ स्कुलमा पढेँ। अनि त्यस पछाडि एसएलसी दिइसकेपछि, त्यति बेला अब एसएलसी दिइसकेपछि चाहिँ अब गाउँमा पढ्ने हुँदैन थियो, क्याम्पस थिएनन् नजिक वरिपरि, त्यसैले क्याम्पसको खोजीमा अनि काठमाडौँतिर लागेँ। अनि काठमाडौँ पढेर पछि पोखरातिर आएर यहाँ बसिराखेको छु।
हजुर, अब बाल्यकालदेखि होइन पढ्दै गर्दाखेरि चाहिँ अब कलेज पढ्ने टाइममा चाहिँ गाउँघरमा कलेज नभएको कारणले चाहिँ होइन काठमाडौँतिर आएर पढेर चाहिँ काठमाडौँ पढ्दै कलेज पढिसकेपछि पोखरामा आउनुभयो। हजुर, म्यामलाई पनि क्वेसन राख्न चाहे, हजुरको चाहिँ बाल्यकाल कसरी बितिरहेको थियो त्यसबारेमा हजुरले पनि खुलाइदिनुहोस्।
नमस्कार, म सृजना थापा।
हजुर, नमस्ते।
मेरो बाल्यकाल, म जन्मिएको चाहिँ अब यहीँ पोखरा कास्की जिल्ला पहिलाको लेखनाथ गाविस भन्थ्यो, त्यसपछि त्यसलाई फेरि लेखनाथ नगरपालिका वडा नम्बर 3 भयो। अहिले चाहिँ पोखरा महानगरपालिका वडा नम्बर 26 पर्दछ।
हजुर
त्यहाँ सङ्गम नगर स्थित मेरो जन्मस्थान त्यहीँ नै हो। मेरो बुवा रामजी थापा र मम्मी दिव्य कुमारी थापाको कोखबाट म जेठो सन्तानको रूपमा म जन्मिएँ।
हजुर
अनि मेरो बाल्यकाल भन्यो भने मेरो बाल्यकालमा चाहिँ हाम्रो परिवारमा अब हजुरआमा, बुवा, मम्मी, भाइ बहिनी र हामी 5 जना 6 जना मात्रै थियौँ।
हजुर
अनि त्यहीँ मेरो सुरुको बाल्यकालको सुरुको मेरो अध्ययन चाहिँ त्यहीँ मेरो मम्मी टिचर हुनुहुन्छ, बुवा पनि पहिला टिचर पछि राजनीतिकतिर हिँड्नुभयो। हामी मम्मीहरूसँगै स्कुल जान्थ्यौँ, स्कुल नजिकै थियो, त्यहीँ 5 क्लाससम्म त्यहीँ प्राविसम्म त्यहीँ नजिकै स्कुल थियो। त्यसपछि 5 कक्षाबाट अलिकति टाढा अर्गाउँ चोक भन्ने ठाउँमा, पहिलाको अर्गाउँ बजार भनेर लगभग त्यहाँ घरबाट 10-15 मिनट जति टाढा पर्ने थियो, त्यहीँ नै हामी 10 क्लाससम्म त्यहीँ पढ्यो।
हजुर
त्यहीँबाट एसएलसी दियो। एसएलसी दिएपछि कलेज चाहिँ पृथ्वीनारायण क्याम्पस हुँदै अनि पछि नर्सिङ क्षेत्रमा प्रवेश गरेँ।
हजुर
बाल्यकाल भन्दाखेरि अब साह्रै ठुलो हामी बजार एरिया भए तापनि त्यति धेरै ठुलो गाउँ बस्ती थिएन, अलि भित्रभित्र बस्ती थियो।
हजुर
हामी चाहिँ अलि बाटोको साइडतिर हाम्रो घर भएको हुनाले हामी अरू केटकेटीहरू भन्दा नि मैले भाइ बहिनीहरूलाई चाहिँ मैले खेलाउन पनि मैले होमवर्क दिनुपर्ने, बुवाले मलाई होमवर्क दिलाउने, मैले होमवर्क सकेपछि बुवाले मलाई जसरी होमवर्क दिनुहुन्छ त्यसरी नै मैले भाइ बहिनीहरूलाई होमवर्क दिएर घरबाट बाहिर ननिस्किने वातावरण गर्नुपर्ने अवस्था थियो।
हजुर
अरू त खासै त्यस्तो थिएन।
हजुर। त्यति बेला होइन भाइ बहिनीलाई खेलाउँदै गर्दाको अब मेन रोडमा होइन त्यो बाटोको छेउमा भएपछि त अब गाडीहरू आउने यताउति हुन्छ नि त, त्यति बेला चाहिँ भाइ बहिनीहरूलाई जोगाउन चाहिँ कतिको अप्ठ्यारो पर्थ्यो? भाइ बहिनी अब सानो हुँदा त बुझ्ने वाला हुँदैन थियो नि त, त्यही भएर त्यति बेला चाहिँ अब भाइ बहिनीहरू अब बाहिरतिर बाटोतिर निस्किने त्यति बेला चाहिँ कतिको अप्ठ्यारो हुन्थ्यो?
अब हजुरआमा हुनुहुन्थ्यो हाम्रो हजुरआमा।
हजुर
हजुरआमाले मेन चाहिँ गाइड भनेको अघि बिदाको बेलामा हजुरआमाले, अघि पछि त मम्मीसँगै स्कुल जाने मम्मीसँगै आउने नै हुन्थ्यो, बुवा हजुरआमाहरू हुनुहुन्थ्यो।
हजुर
अनि पहिला त गेटको असुविधा हुन्थ्यो नि, गेट थिएन तर भन्ने थियो।
हजुर
त्यहाँबाट त्यो आफ्नो कम्पाउन्डबाट बाहिर निस्किन बुवाले हामीलाई चाहिँ खास दिनुहुन्थेन, हामी भित्रै नै खेल्ने कुराहरू भित्रै लिएर आइदिने, भित्र जे खेल्ने हो त्यहीँ खेल्ने रमाउने, अनि एउटा रुटिन जस्तो बनाइदिनुहुन्थ्यो कि यति बजेबाट यति बजे यो गर्ने, यति बजेबाट यति बजे यो गर्ने।
हजुर
तर पुरै रूपमा फलो नभए पनि अब बुवा कता कता गएर आउनुहुन्थ्यो, त्यतिखेरसम्म हामीले बुवाले अब बेलुकाको लगभग प्रेजेन्टेसन जस्तो कि अहिले प्रेजेन्टेसन भन्ने, पहिला चाहिँ ल के के गर्यो दिनभरि आऊ त भन्ने, अब बोलाउने, अनि यो गर्यो उ गर्यो भन्ने।
हजुर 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 हजुर
अनि मैले भाइ बहिनीले यस्तो गरेन उस्तो गरेन भन्दाखेरि पहिला तिमीले के गर्यौ भन भन्नुहुन्थ्यो नि, मैले यस्तो यस्तो गरेँ भने, अनि केटाकेटीको बानी त हो, अनि अलि यसले यस्तो गरेन यसले यस्तो गरेन भनेर बुवासँग आमा मम्मी र हजुरआमासँग भन्दा बुवासँग अलिक डर चाहिँ मानिन्थ्यो कि हामीले।
हजुर हजुर हजुर
अनि प्रेजेन्टेसन गराउने बेलामा चाहिँ जे होस् डरै हुन्थ्यो, आफूले पनि काम कम्प्लिट गरिन्थेन। अनि त्यस्तै गरी भाइ बहिनीहरूले पनि अब भनेको कामहरू नगर्ने, विशेष गरेर बुवाले चाहिँ पढाइमा चाहिँ धेरै फोकस गर्नुहुन्थ्यो।
हजुर
अनि पढाइ लगायत अनि यो काम यसरी गर्ने, त्यसपछि म्युजिक कामहरू गर्नुपर्छ, जे जाने त्यही क्रिएटिभ वर्कहरू गर्नुपर्छ भन्ने कुराहरू हुन्थ्यो। अब त्यतिखेर त वास्ता गरिएन, अनि अहिले अहिले चाहिँ धेरै सम्झना आउँछ कि।
हजुर हजुर। त्यति बेला भाइ बहिनीहरूलाई खेलाउँदै गर्दाको अवस्थामा चाहिँ तपाईँ चाहिँ कतिको होइन चकचकी, कतिको उपद्रो कामहरू चाहिँ कतिको गर्नुहुन्थ्यो त्यति बेला?
चकचके त थिएँ। मलाई एउटा सम्झना छ, घरमा लुगा सुकाउने डोरी बनाउनु भएको थियो बुवाले भाइलाई।
हजुर हजुर
त्यसमा चाहिँ हामीले के गर्यो भने भाइ र बहिनीलाई चाहिँ मैले पिङ बनाएर के अब डोरी थियो, डोरीमा झुन्ड्यो भने अनि घुचार्ने, कसरी घुचार्दाखेरि भाइ चाहिँ लडेर यस्तोमा काटेको पनि छ है।
हजुर हजुर
अनि त्यस्तै अब चकचके त अब यता अलिअलि त चकचक केटाकेटी बेलामा भइहाल्ने भयो नि।
हजुर
विशेष चाहिँ हामीलाई धेरै एकदमै राम्रोसँग हेर्ने भनेको हजुरआमा, मम्मी चाहिँ स्कुल गएको अवस्था हुन्थ्यो के अरे, हजुरआमाले यता केही लड्न पल्टिन केही गर्न नि नदिने, गर्न जान्दैनन्, आफूले गर्न सक्ने कामहरू पनि सकभर गराउँदै नगर्ने, आफै गर्ने नै गर्नुहुन्थ्यो कि।
हजुर हजुर हजुर। सरलाई पनि सोध्न चाहेँ मैले, हजुर चाहिँ बाल्यकालमा होइन कतिको चकचकी, कतिको उपद्रो कामहरू चाहिँ कतिको गर्नुहुन्थ्यो?
खासै त्यस्तो त थिएन, म चाहिँ अलिक कम बोल्थेँ बाल्यकालदेखि नै, धेरै कम बोल्ने।
हजुर हजुर
एकचोटि चाहिँ के भयो भने मलाई के सम्झना आयो भने म कम बोल्नको कारण
हजुर
चाहिँ मामा घरमा बसिराखेको थिएँ। मामा घरमा सबैले खाना खाए, म चाहिँ मामालीहरूको जेठो भान्जा, मेरो आमाहरू 5वटा दिदीबहिनी मध्येको चाहिँ म साइलीको छोरा भए पनि म चाहिँ जेठो मामालीहरूको लागि भान्जा, जेठो भान्जा भएँ।
हजुर
म बसिराखेको थिएँ अनि सबैले खाना खुवाउनु भयो हजुरआमाले। त्यस पछाडि म चाहिँ हेरिराखेको थिएँ, मेरो त पालै आएन।
हजुर
अनि मलाई त अब त्यो भन्नलाई सकिनँ, मेरो पालो आएन भनेर। अनि मैले चाहिँ के अरे पेट दुखेको नक्कल गरेँ, मलाई पेट दुख्यो भनेर रोएँ जस्तो लाग्छ।
हजुर
अनि त्यतिखेर चाहिँ त्यो अनि पछि के के भयो भनेर सुल उठ्यो के के भनेर, अनि कुखुराको त्यो कालो दिशा चाहिँ खुवायो भने सन्चो हुन्छ भनेर त्यो पानीमा घोलेर खानिदिनु भयो।
हजुर हजुर हजुर
म चाहिँ त्यति त्यो अबोला भनेको बोल्दै नबोल्ने के, त्यो आफ्नो आफ्नो मनमा लागेको कुरा मलाई नि खाना छ कि छैन राखिदिनुहोस् भने भए नि हुन्थ्यो नि, त्यो नभन्दाको कारण चाहिँ मैले कुखुराको आची खाएको छु, त्यो सम्झना छ।
हजुर। अनि हजुर, त्यो के अरे नबोल्दाको चाहिँ नबोलिसकेपछि आफूले बोल्न नसकेपछि होइन, त्यति बेला हामीलाई भोक लागेको छ, अब मलाई पनि खाना दिनुहोस् भन्न नसक्दा कारणले गर्दा चाहिँ कुखुराको आची पनि खानुपर्ने अवस्था। हजुर, त्यस पछाडि चाहिँ के हुँदै गयो?
त्यस पछाडि चाहिँ अनि म अलि सानोदेखि नै यो दाईहरूले चाहिँ गीत गाउनुहुन्थ्यो, गाउँका दाईहरू हुनुहुन्थ्यो।
हजुर
दाईहरूले चाहिँ अब धेरैजसो अब त्यो कसका गीतहरू हुन्थेनन्, जे होस् जनताहरूलाई सुनाउनुपर्छ यस्ता गीतहरू भनेर त्यही गीतहरू मात्रै गाउनुहुन्थ्यो, यस्तो दोहोरीहरू त्यस्तो हुँदैन थियो। अनि उहाँहरूको सङ्गतमा पर्दाखेरि मैले 8-9 वर्षको उमेरदेखि नै नाटक खेल्ने अनि त्यसपछि गीत गाउने। म अलि सानो भएको हुनाले मेरो भोकल चाहिँ लेडिजको जस्तो हुने, त्यतिखेर त लेडिजहरू बाहिर निस्कने त्यस्तो खालको परिस्थिति थिएन। हिँड्यो भने पनि गाउँ समाजले चाहिँ कुरा काट्ने, के के भन्ने नाना थरी कुराहरू गर्ने भएको हुनाले चाहिँ अब त्यसको प्रयोग चाहिँ म हुन्थेँ। अब त्यहाँ त्यसो हुँदा हुँदै पनि अब मलाई चाहिँ त्यो नाटकमा खेल्नलाई अनि त्यस पछाडि गीत गाउनको लागि र मैले सानै उमेरमा 9 वर्ष 10 वर्षको उमेरमा मादल बजाउनलाई राम्रै जान्ने भएको थिएँ।
हजुर
एउटा कार्यक्रममा धान्ने भइसकेको रहेछु त्यतिखेर मैले मादल बजाउँथेँ।
हजुर
अनि त्यस पछाडि अब फुर्सदको समयहरू निकालेर अनि बारीको कुनातिर बसेर चाहिँ त्यो घरमा चाहिँ विद्यार्थीहरू थिए, हाम्रो स्कुलको नजिक भएको हुनाले चाहिँ त्यहाँ विद्यार्थीहरू बस्ने।
हजुर
अनि विद्यार्थीहरूले चाहिँ बाँसुरी चाहिँ यो तुरतुरे बजार भन्नेबाट त्यहाँबाट किनेर चाहिँ लिएर आउने, अनि त्यसपछि बजाउने गर्थे। उनीहरूले त्यो बजाए फुटेको थियो त्यो, अनि फालेका थिए र मैले त्यसलाई चाहिँ लिएर आएर अनि बाँसुरी त्यो बजाउनलाई थालेँ।
हजुर
त्यसो गर्दा गर्दै अनि आफैले बाँसुरी बनाउने अनि बजाउने, त्यो टाइटै टुइटै गर्दा गर्दै अलि बाँसुरी पनि बजाउन जान्ने भएँ। गोठाला गइन्थ्यो 12-13 वर्षको उमेरमा। अनि त्यो जङ्गलमा चाहिँ त्यहाँ गइसकेपछि पात बजाउने बाँसुरी बजाउने काम फ्रीली गर्न पाइन्थ्यो।
हजुर
त्यसले नि त्यो सङ्गीततिर त्यतातिर पनि त्यसरी तानेको थियो।
हजुर
मेरो चाहिँ यसरी अब बाल्यकालमा चाहिँ अब घरको अवस्था मुख्यतया कृषक नै हो, कृषि नै हो। तर पनि के हो भने त्यो घरमा हामीले चाहिँ त्यस्तो दुःखै गर्नु परेन कि, दुःखको अनुभूति कतिखेरै भएन।
हजुर
एकदम सौहार्दपूर्ण वातावरणमा हामीलाई हुर्काइयो। एउटा त अब बाजे मुखिया हुनुहुँदो रहेछ हैन, अजा मुखिया भएको हुनाले चाहिँ अब त्यहाँ काम गर्ने मान्छेहरू हुन्थे, हलीहरू हुन्थे, अन्य कामदारहरू हुन्थे, उनीहरूले काम गरिदिन्थे।
हजुर
हामीले त्यस्तो काम गर्नु परेन। सन्तानमा जम्मा दाजुभाइ मात्रै, दिदीबहिनीहरू कोही नै नभएको र त्यस्तो चाहिँ काम गर्नु परेन। हामी त्यसरी हुर्क्यौँ। ओरको सिनको पर नसारिकनै हुर्क्यौँ।
हजुर
अब काम गर्ने भनेको गोठाला जाने बिदाको समयमा, अनि त्यस पछाडि घरमा लिएर आएर गाईबस्तु बाँधिसकेपछि अनि खेल्न हिँड्ने। चकचके त्यो अलिक घुसघुसे चाहिँ हो, त्यस्तो विधि चकचक चकचक चाहिँ गर्न आएन क्या।
गोठाला बसी अब बाँसुरी साँसुरी बजाउन अनि सालको पात बजाउन अनि त्यही भएर नि होला नि जाने।
हजुर हजुर, पक्कै पनि। अनि यसै गरी बाल्यकाल चाहिँ एकदम रमाइलोसँग बितिरहेको छ सरको पनि म्यामको पनि होइन। र त्यो बाल्यकाल बित्दै जाँदाको अवस्थामा, युवा अवस्थामा होइन, हामीले पढ्दै गर्दा, कलेजमा पढ्दै गर्दाको अवस्थामा चाहिँ सरले चाहिँ होइन केटीहरूलाई चाहिँ कतिको जिस्काउने र कतिको होइन, तर खासै बोल्दिनँ घुसघुसे हुनुहुन्छ भनिसक्नु भएको छैन, तर कतिको जिस्काउनु हुन्थ्यो? त्यो घुसघुसे मान्छेले पनि त जिस्काइरहेको हुन्छ नि त।
के थियो भने म चाहिँ अलिकति सानो उमेरमा नै एसएलसी गरेँ।
हजुर
एसएलसी गर्दाखेरि अब शरीर पनि त्यस्तो केटी जिस्काउनु जस्तो खालको शरीर थिएन कि, 38-40 केजीको मान्छे जम्माजम्मी एसएलसी दिँदाखेरि मैले 26 नम्बरको पाइन्ट पहिलोचोटि मैले चाहिँ त्यो के अरे रेडिमेड चाहिँ पहिला त गाउँघरमै सिलाएर लगाइने गर्थ्यो नि, अनि त्यो रेडिमेड पाइन्ट चाहिँ मैले 26 कम्मर भएको लगाउँथेँ भनेपछि कत्रो थिएँ होला होइन।
हजुर, होइन शरीर। हजुर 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 हजुर
त्यसो भएको हुनाले चाहिँ मैले अब त्यो त्यतातिर त ध्यानै गएन कि।
हजुर
पहिला अब पढ्नु के अरे स्कुल पढ्ने बेलामा पनि अब त्यो अलि कार्यक्रमहरूतिर हिँड्ने, जिम्मेवारी लिएर हिँड्ने पनि हुन्थ्यो सानै उमेर भए पनि।
हजुर
अनि त्यतातिर त्यस्तो ध्यानै गएन। अनि घरमा चाहिँ अब त्यो एसएलसी दिइसकेपछि बिहेको कुरा, 16-17 वर्ष भइसकेपछि त बिहेको कुरा आउँथ्यो।
हजुर हजुर
त्यो बिहेको कुरा गर्दाखेरि ओहो बिहे कसरी गर्ने होला, महिलाहरूसँग कसरी बस्ने होइन, कसरी नजिक हुने होला, त्यो त सकिन्न होला भनेर मुटु काम थियो कि त्यस्तो अवस्था थियो।
हजुर हजुर हजुर। अनि घरमा त्यो कुरा आइरहँदा चाहिँ हजुरले चाहिँ के भन्नुहुन्थ्यो घरमा?
जिस्क्याउने चाहिँ अब मैले चाहिँ अब अहिले कहाँ बिहा गर्ने, अब म सानो यति सानो उमेरमा बिहा गरेर म त पढ्छु भन्थेँ क्या, पढ्छु भनेर बाहिर निस्किन्थेँ।
हजुर हजुर, म्यामलाई पनि यही क्वेसन राख्न चाहेँ मैले होइन। हजुर पनि कलेज पढ्दै गर्दाखेरि होइन कतिको केटाहरूले जिस्काउने गर्थ्यो अथवा केटाहरू पनि साथी त हुन्छ नि होइन, र कति चाहिँ केटाहरू साथीहरूसँग चाहिँ कतिको बोलचाल हुन्थ्यो हजुरको चाहिँ?
त्यस्तो जिस्किने भनेर त खासै त्यस्तो जिस्किने अनि हिँड्ने चाहिँ भएन के अरे।
होइन, केटाहरूले चाहिँ जिस्काउने गर्छ नि त त्यति बेलाको समय, अब यङ अवस्था हुन्छ नि त, त्यति बेला चाहिँ कतिको जिस्काउने अब होइन हजुरलाई म माया गर्छु भनेर यस्तो प्रपोज चाहिँ कतिको आउँथ्यो हजुरलाई?
त्यस्तो होइन, अब माया गर्ने त थुप्रै हुन्थ्यो होला, तर आफूले चाहिँ तिनीहरूप्रति त्यस्तो लगाव लागेर त्यसरी चाहिँ हिँड्ने होइन।
हजुर
अब एसएलसी पनि खास सानै उमेरमै नै दियो, 15-16 वर्षमा एसएलसी दियो।
हजुर
त्यसपछि अनि हामी घरबाटै अपडाउनै गरिन्थ्यो, कलेज आउँदा घरबाटै अब आँगन जस्तैबाट अब गाडी चढेर ठ्याक्कै पिएम क्याम्पस गेटमा झरिन्थ्यो।
हजुर
कलेजमा चाहिँ अब साथीभाइहरू हुन्थ्यो। अनि कलेजमा अब बुवाहरूसँग सानैदेखि राजनीतिक फाँटमा हिँड्दाखेरि, सांस्कृतिक फाँटमा हिँड्दाखेरि कलेजमा पनि अब विद्यार्थी फाँटमा बसेर केही काम गर्नुपर्छ भनेर बुवाले नै यसरी लगाव लगाउनुहुन्थ्यो। अनि साथीहरू धेरै चिनजानको थियो र त्यस्तो साथीहरू चाहिँ खास हाम्रो जिस्किने अनि त्यस्तो साथीहरू भन्दा पनि यो साङ्गठनिक रूपमा चाहिँ अब यो राजनीतिक साथीहरूसँग भेट हुन्थ्यो।
हजुर
तर धेरै कुराहरू मैले जानेको अरेको केही थिएन।
हजुर
उहाँहरूसँग अब सँगै हिँड्ने डुल्ने, अब कार्यक्रमहरूमा सँगै हिँड्ने, कार्यक्रमहरूमा सहभागी हुने र अब विभिन्न कामहरूमा चाहिँ सहभागी हुने कार्यक्रम चाहिँ हुन्थ्यो। त्यस्तो जिस्किने चल्ने यस्तो कुरा चाहिँ खास गर्दा नि गरिएन। अनि कलेजकै दौरानमा उहाँसँगै भेट भयो, अनि उहाँसँगै परिचय नै भइरहेको त्यतिखेर नै भयो।
हजुर हजुर, कलेज पढ्दा चाहिँ हजुरको भेट भयो। अनि हजुर
कलेज पढ्दा भन्दा पनि अब यही सांस्कृतिक कार्यक्रमको सिलसिलामा एसएलसी दिने बित्तिकै एउटा हामी खास सांस्कृतिक फाँटबाटै जोडिएर आएको हामी दुईजना।
हजुर
अहिले चाहिँ म खासै त्यतातिर अब के भयो पछि परिरहेको छु। अब उहाँले चाहिँ पछि पार्नु भएको होइन, सँगै हिँड्नुपर्छ, जे गर्दा पनि गर्नुपर्छ भनिराख्नुहुन्छ।
हजुर
त्यस्तो एउटा रक्तिमको प्रथम राष्ट्रिय सम्मेलन काठमाडौँमा हुँदै थियो। अब यहाँबाट प्रतिनिधि पर्यवेक्षक छानेर लाने बेलामा चाहिँ अब यहाँ रक्तिम फाँटमा चाहिँ नि अब हामी देउसी भैलो कार्यक्रमहरू, अरू साङ्गीतिक कार्यक्रमहरू, ठुल्ठुलो कार्यक्रम हुँदाखेरि सांस्कृतिक मञ्चमा अब साइडमा भएर भए पनि कार्यक्रम सञ्चालन गरिराख्ने र जिल्ला अब यो कास्की जिल्लामा चाहिँ बुवाले मलाई हरेक क्रियाकलापमा एकदम बुवाको ठुलो हात छ, यसरी अगाडि बढ्नुपर्छ, यो कार्यक्रममा हिँड्नुपर्छ, बाहिरको कुराहरू सुन्नुपर्छ, बुझ्नुपर्छ, जे पनि जान्नुपर्छ, कामहरू सिक्नुपर्छ, भाषण गर्न जान्नुपर्छ, सबै कुराहरू भन्नुहुन्थ्यो क्या।
हजुर
अनि बुवासँगै आउने बुवासँगै जाने त्यस्तो भइराख्ने थियो कार्यक्रमहरूमा हिँड्दा पनि। अनि कार्यक्रम अब प्रथम राष्ट्रिय सम्मेलन भयो, प्रतिनिधि पर्यवेक्षक छानेर लाने तर्फमा चाहिँ म पनि समावेश भएँ अब।
हजुर
अनि वहीँ प्रथम राष्ट्रिय सम्मेलनमा नै जाँदाखेरि अलि धेरै चिनजान भयो। कार्यक्रम त यहाँ उहाँहरूसँग सँगै कार्यक्रममा हिँड्ने डुल्ने चाहिँ गरिन्थ्यो, उहाँबाट नै परिचय चाहिँ अलि धेरै परिचय भयो।
हजुर, सँगै भन्दाखेरि हजुरहरूको पहिलो भेट चाहिँ पोखरामै भएको छ होइन? पोखरामा चाहिँ कुन ठाउँमा पहिलो भेट भयो त्यो पनि खुलाइदिनुहोस् न। पहिलो भेटमा के कस्तो कुरा भयो?
अनि भेट चाहिँ हाम्रो चाहिँ भइ नै राख्ने थियो, भइराख्ने पनि कार्यक्रममा हुन्थ्यो, तर यस्तो कुराकानी चाहिँ यस्तो माया प्रेमको यस्तो कुराकानी चाहिँ हुन्थेन।
हजुर, होइन माया प्रेमको कुरा नभए पनि अन्य कुराहरूमा पनि त फोकस गरिरहेको हुन्छ नि त, त्यो माया प्रेमकै कुरा गर्नुपर्ने भन्ने पनि थिएन नि त त्यसमा त होइन। पहिलो भेटमा चाहिँ कसरी चाहिँ हजुरको चाहिँ सम्बन्ध अगाडि बढ्यो होइन, र त्यसमा चाहिँ कसरी यो अवस्थासम्म आउनको लागि त त्यो सुरुवातबाट नै सुरुवात हुन्छ नि त, त्यति बेला चाहिँ के कस्तो अवस्था थियो सुरुवात भेट्दाखेरि चाहिँ?
पहिला सुरुमा अब हाम्रो कार्यक्रम यहाँ सृजना चोक वरिपरि नै थियो, त्यही नै अहिले पनि खास त्यहीँबाट अहिले पनि त्यही नै छौँ हामी सृजना चोकमै चाहिँ।
हजुर हजुर
कार्यक्रमहरू हुने, मिटिङहरू हुने, त्यस्तै साङ्गीतिक क्षेत्रको अब कहाँ के कार्यक्रम लाने, कसरी लाने भन्ने कार्यक्रमहरू हुँदाखेरि त्यही नै भेट हुन्थ्यो।
हजुर
अब त्यहीँ भेट हुँदाखेरि अब उहाँले प्राय सबै बजाउने गाउनेदेखि सबैको उहाँको टेक्निक छ क्या, कम्प्लिट टेक्निक नभए पनि धेरै कुराहरू जान्नुभएको छ।
हजुर
हामीलाई चाहिँ अब सुरु सुरुमा बजाउने क्यारेट होला, अब त्यो हार्मोनियमहरू तिनीहरू बजाउन पायो भने अलिकति त्यो भित्रभित्र जिज्ञासाहरू हुन्थ्यो कि, अनि उहाँहरूले चाहिँ हामीलाई सिकाउनुहुन्थ्यो कि अलिअलि सिकाउने गर्ने गर्नुहुन्थ्यो।
हजुर
अनि त्यहीँबाट नै अब सुरु भयो होला कि कसो हो।
हजुर, अब हजुरबाटै भन्नु पर्यो, उहाँले आधी बाटो छोड्नु भएको छैन।
के थियो भने अब म चाहिँ 51 सालमा यहाँ पोखरा आएँ।
हजुर हजुर
त्यस पछाडि 52 सालबाट चाहिँ यहाँ चाहिँ यो रक्तिम सांस्कृतिक अभियानको चाहिँ कास्की जिल्लाको चाहिँ मैले नेतृत्व गरेँ।
हजुर।
त्योभन्दा अगाडि यहाँ थियो कि थिएन। त्यस पछाडि म आइसकेपछि क्याम्पस पढ्ने, अनि त्यसपछि क्याम्पसका साथीहरू पनि यता बागलुङतिरका साथीहरू धेरै हुने, ती साथीहरूमा पनि अब त्यस्तो के अरे गर्न पाए हुन्थ्यो भनेर उनीहरूको गाउँमा पनि त्यो हुँदो रहेछ। म त गोर्खाबाट आएको एक्लै जस्तै थिएँ यहाँ त। अनि त्यो साथीहरूलाई भेट्दाखेरि एकदमै आफ्नो परिवारकै मान्छेहरू भेटे जस्तो भयो।
हजुर।
त्यसमाथि पनि अब कास्की जिल्लाबाट पनि साथीहरू अरू अरू थुप्रै भेटघाट भयो। त्यो अवस्थामा मैले चाहिँ 52 सालबाट यहाँ चाहिँ रक्तिमको चाहिँ यो कार्यक्रम को चाहिँ त्यो अध्यक्ष भएर मैले जिम्मेवारी सम्हालेर लिएँ। त्यही दौरानमा चाहिँ भेट भएको। हामीले 52-53 सालतिरै चाहिँ कार्यक्रमहरू यहाँ ठाउँ ठाउँमा कार्यक्रमहरू भइरहेको थियो, नाच्ने गाउने बजाउने लगायतका कार्यक्रमहरू हुन्थे। त्यस्तै कार्यक्रममा भेट भएको हो। पहिलोचोटि चाहिँ के भयो भने यो के कन्दनी डाँडा यहीँ नजिकै लेखनाथ यो विजयपुरको पुलको पछाडिपट्टि चाहिँ त्यो कन्दनी डाँडामा एउटा कार्यक्रम भयो। त्यहाँ किसानको कार्यक्रम थियो या के थियो, त्यस्तै कार्यक्रममा अब मुख्यतया चाहिँ अब नाच्न गाउन भनेपछि जहाँ पनि पुग्न मन लाग्ने, अनि त्यहीँ चाहिँ भेट भएको थियो।
हजुर।
हामी रात त्यहीँ बस्यौँ र भोलिपल्ट बिहान अनि अब नजिकै घर भएको भनेको उनकै थियो।
हजुर।
त्यस पछाडि हामी माथिबाट झऱ्यौँ। एकजना साथी गोर्खाको विष्णु खनाल अहिले चाहिँ प्राध्यापक हुनुहुन्छ टियुमा, रेनबो इन्टरनेसनल एकाडेमीको चाहिँ प्रिन्सिपल पनि भइसक्नु भएको छ। उहाँ र म असाध्यै मिल्ने यहाँ क्याम्पस पढ्दाखेरि पनि।
हजुर।
अनि हामी दुईजना गयौँ। त्यहाँ गएर बस्दाखेरि घरमा चाहिँ कुखुरा पालिएको रहेछ, अन्डा दिने कुखुरा होइन।
हजुर।
अनि त्यो अन्डा चाहिँ पहिलोचोटि लिएर आएर खानदिन। अब त्यस्तो हामी चाहिँ त्यो नजिक भएर अब त्यसरी चाहिँ एकअर्कालाई मन पराउँछौँ भन्ने त्यस्तो चाहिँ भएको थिएन, त्यो चाहिँ भएको थिएन।
हजुर।
अब यो पछि चाहिँ साथीहरूले अब यो हिँड्ने डुल्ने क्रममै हाम्रो चाहिँ 55 सालमा कुरा लिएर आउनुभयो। साथीहरूले कुरा लिएर आइसकेपछि अनि उतातिर नि कुरा गर्ने, हाम्रा घरतिर नि कुरा गर्ने।
हजुर। हजुर।
कृष्ण शर्मा अहिले काठमाडौँमा चाहिँ वकिल हुनुहुन्छ, उहाँले चाहिँ कुरा के अरे लगिदिने बुवा समक्ष, अनि त्यसपछि हाम्रो घरतिर नि कुरा गर्ने, बिहे गर्ने उमेर भएको छ, यसरी गर्नुपर्छ उसरी गर्नुपर्छ भनेर दुईतिर कन्भिन्स गराउनलाई चाहिँ उहाँ सफल हुनुभयो।
हजुर।
अनि त्यसपछि हामीलाई अब गाह्रो चाहिँ के थियो भने त्यतिखेरको अवस्थामा अब एक त जात नमिल्ने होइन, आजभन्दा त 20 वर्ष अगाडि हो नि, त्यो बेलामा त जातभातका कुराहरू असाध्यै हुने गर्दथे।
हजुर।
अब ती जातभातका कुराहरूलाई पन्छाएर अब त्यो हामी चाहिँ अब त्यो मान्दैनथ्यौँ होइन, जातभातका कुराहरू।
हजुर।
अब मेरो चाहिँ के अरे दलित साथीहरूसँग नै धेरै सङ्गत थियो, स्कुल पढ्दाखेरि पनि गएर लुकीछिपी पनि खाइन्थ्यो, खाएर आइन्थ्यो कैयौँ पटक। अब त्यो घरभित्र चाहिँ हुल्न हुँदैन भन्दाखेरि के हुँदो रहेछ भनेर विचार गर्नको लागि अनि दलित साथीहरूलाई घरभित्र पनि हुलेको छु, केही हुँदो रहेछ भन्ने पनि भयो।
हजुर। हजुर।
त्यसरी चाहिँ अब त्यो मलाई त त्यस्तो थिएन। अब घर परिवारलाई अब के थियो, अब उहाँहरू पनि कन्भिन्स हुनुभयो, यतातिर नि कन्भिन्स भएपछि अनि त्यसपछि कुरा चलेर हाम्रो चाहिँ अब मुख्यतया प्रेम भन्दा पनि माघी विवाह बढी भयो र प्रेम त अहिले भइराखेको छ।
हजुर। हजुर, त्यति बेला चाहिँ होइन प्रेम विवाह भन्दा नि माघी विवाहतिर चाहिँ जस कृष्ण सरले गरेर चाहिँ हजुरको जोडी चाहिँ मिलाइदिनु भयो, एकदमै खुसी होइन।
हजुर हजुर।
र त्यसै गरी यो त्यति बेला चाहिँ कुरा चल्दै गर्दाखेरि चाहिँ अन्तर्जातीय कुरा निस्किसकेपछि चाहिँ होइन दुवैतर्फबाट म्यामको घर परिवारबाट पनि र हजुरको घर परिवारबाट पनि पहिला सुरुमा त इन्टरकास्ट त हुँदैन भन्ने कुरा पनि आउँछ नि त, त्यसमा चाहिँ के कस्तो उहाँले चाहिँ के कस्तो होइन अनुभूतिहरू गर्नुभयो अथवा के के कस्तो क्वेसनहरू राख्नुभयो हजुरहरूलाई?
मेरो घरमा चाहिँ खास त्यस्तो भएन, किनभने उमेर अब 15-16 वर्षको उमेरबाट बिहेको कुरा चलिराखेको, अब बिहे गरिदिन पाए हुन्थ्यो हुन्थ्यो भन्दा भन्दै अब छोरा अब के अरे क्याम्पस पढ्ने भयो, कतैतिर उतैतिर पो थियो कि त्यस्तो आफूले मन पराएको भएदेखि लिएर आए पनि हुन्थ्यो भन्ने चाहिँ बुवा आमाको मनमा चाहिँ त्यस्तो भएको रहेछ।
हजुर। हजुर। हजुर।
अब कुरा गइसकेपछि ठिक छ, छोराको अब इच्छा हो, उसको जिन्दगी जाने कुरा, त्यसो भएपछि अब हामीले नाइ नास्ति यसो उसो भन्ने कुरै छैन। अहिलेको जमानामा त्यस्तो गर्न चाहिँ हुन्न भनेर बुवा पनि बुझ्ने हुनुहुन्थ्यो।
हजुर
बुवा पनि समाजसेवी, त्यतिखेर पनि वडा अध्यक्ष हुनुहुन्थ्यो।
हजुर
के अरे राष्ट्रिय जनमोर्चा, तत्काल त्यतिखेर चाहिँ राष्ट्रिय जनमोर्चाको चाहिँ हाम्रो त्यो जिल्लामा चाहिँ थुप्रै मसालै मसाल थिए भन्दा नि हुन्छ, अरूको नामहरू खास आउँदैन थियो, त्यस्तो खालको थियो।
हजुर
अनि त्यसो भएको हुनाले बुवालाई आमालाई कन्भिन्स गराउनलाई त्यहाँ गाह्रै कुरो भएन। हाम्रो चाहिँ त्यस्तो खालको हुँदै भएन।
हजुर हजुर म्यामको पनि यही विषयमा होइन, हजुरलाई पनि इन्टरकास्टको भनेपछि त घर परिवारमा पनि नमान्ने पनि हुन्छ नि त। पहिला पहिला अब इन्टरकास्ट त कहाँ हुन्छ हुँदैन भन्ने कुरा पनि निस्किन्छ नि, त्यति बेला चाहिँ हजुरको घर परिवारबाट चाहिँ कस्तो खालको कुराहरू निस्किरहेको थियो?
यस्तो अब बिहे नै भनेर तत्कालै बिहे गरिहालौँला भन्ने चाहिँ सोच थिएन कि त्यतिखेर।
हजुर
अब मैले उहाँले भन्नुभयो नि कन्दन डाँडामा कार्यक्रम भएर यसरी खाजापानी खाने, अब त खाजापानी दिने संस्कार त अब पहिलेदेखि विकसित भइरहेको हो।
हजुर हजुर
अब खाजा साजा खान अब साथीहरू आएपछि हाम्रो घरमा दिनमा 2 जना 3 जना बुवाहरूको साथी नआउने भन्ने उनी थिएन कि।
हजुर
अब जताबाट आए पनि पोखरामा आएपछि हाम्रो घरमा आउने, खाना खाने अनि कार्यक्रम हुने। पहिला यस्तो होटलहरूको धेरै होटलहरू पनि थिएन होला है, अहिले पो यस्तो छ।
हजुर
अनि हाम्रो घरमा 2-4 जना पाहुना चाहिँ नियमित हुने, त्यही पकाइराखेको खाना पनि बाँडेर मम्मीले कहिले मम्मी भोकै पनि जानुहुन्थ्यो कि स्कुल जाने अवस्थामा।
हजुर
त्यस्तो हुँदाखेरि खाना नपुगेर पकाएर खाना नभ्याएर खाना त्यो भाँडामा नभएर होइन कि त्यो पकाएर खाना नभ्याएको अवस्थामा त्यही बाँडीचुँडी खाने त्यस्तो काम हुन्थ्यो।
हजुर हजुर
अनि त्यसपछि अब उहाँलाई मैले खाजापानी दिएँ, त्यो अघिले उहाँले चाहिँ म उहाँ नै पर दिएको भन्ने होइन कि अब त्यो ठाउँमा अरू नै भए पनि अब एउटा सत्कार गरिन्थ्यो भन्ने कुरा भयो।
हजुर हजुर हजुर
अब बिहेको कुरामा चाहिँ अब चिनजान भइरहेको थियो, अब टेलिफोन कन्ट्याक्टहरू हुन्थ्यो।
हजुर
अनि साथीहरूले चाहिँ यस्तै कार्यक्रमको बारेमा कसरी जाने के गर्ने भनेर उहाँहरूले पनि सल्लाह गर्नुहुन्थ्यो। अब यहाँको लोकल भएको भनेर भन्ने मलाई चाहिँ खास कार्यक्रम गर्दाखेरि कहाँ कसरी के गर्ने भन्ने त्यो धेरै नलेजहरू थिएन, उहाँहरूसँग धेरै नलेज थियो।
हजुर
अनि मैले चाहिँ जे कुरा पनि बुवालाई सोध्ने थिएँ, यस्तो यस्तो साथीहरूले कार्यक्रम गर्ने भन्नुभयो, के गर्ने कसो गर्ने भन्दाखेरि बुवाले चाहिँ मलाई आइडिया दिएर यसो गरौँ उसो गरौँ यहाँ गरौँ वहाँ गरौँ भन यस्तो गर भन्ने कुराहरू गर्नुहुन्थ्यो।
हजुर
अनि हामी अब यस्तो एक आपसमा चाहिँ विवाह गर्नुपर्छ भन्ने उद्देश्यले लागेको थिएन कि अरू साथीहरूले जस्तै उहाँले कृष्ण शर्माको नाम लिनुभयो, उहाँले चाहिँ हाम्रो अहिलेसम्म यहाँ अगाडि बढाउन ठुलो हात छ।
हजुर हजुर
उहाँले नै अब यिनीहरू धेरै बोलचाल गर्छन्, यिनीहरू धेरै नजिक हुन चाहेछन् भन्ने नि मनसाय लाग्यो कि के भयो है, तर हाम्रो विवाहमै परिणत होला भन्ने चाहिँ हामीलाई थिएन थियो र तपाईँलाई के थियो।
हजुर हजुर
अनि उहाँले कुरा लैजानु भयो, लगेपछि के थियो भने उमेर अलिक सानै थियो कि अब अहिलेको अवस्थामा भन्दाखेरि त 20-22 वर्ष त्यतिखेरको चाहिँ अब एसएलसीदेखि छोराछोरीको छोरीको बिहा गर्ने भन्ने थियो नि।
हजुर हजुर
हाम्रो घरमा त्यो बुवाले कहिले जे भए पनि पढाइ चाहिँ यहीँबाट सकेर जानुपर्छ, मास्टर गर्नुपर्छ, पढेर माथि गएपछि आफ्नो खुट्टामा उभिसकेपछि मात्रै विवाह गर्ने, विवाहको कुरा अहिले अगाडि बढाउने होइन भन्ने कुरा गर्नुहुन्थ्यो कि।
हजुर
अनि घर जे पढे नि अब घरमा गएपछि छोरीहरूले पढ्ने भने त्यस्तै हुन्छ, बच्चा बच्ची हुन्छन्, यताउता झेलझाल हुन्छ, पढ्न आफूले ज्ञान आर्जन गर्न सकिँदैन, सबै कुरा बुझेर अरेर अलिकति उमेर कम्तीमा पनि 20-22 वर्ष भएपछि बिहा गर्नुपर्छ भन्ने कुराहरू गर्नुहुन्थ्यो। त्यस्तै गर्दाखेरि अनि के उहाँ हाम्रो साथीहरूले चाहिँ अब विवाहको कुरा लिएर जानुभयो, उहाँबाट बुवा आमालाई सोध्नुभएछ ओके भनेर भन्नुभएछ होइन।
हजुर
अनि यता चाहिँ मैले के भने अब घरबाट मान्नुपर्छ, त्यही पनि मैले इन्टर चाहिँ क्लियर गर्छु, त्यसपछि विवाह गर्न मन थियो नि भन्ने मैले त्यो कुरा गरिरहेको थिएँ। फेरि त्यही दौरानमा नि साथीहरूले के भन्नुहुन्छ, घरबाट फेरि अलिकति बिचमा हाम्रो के ग्याप भयो भने घरबाट हुन्छ त भन्नुभयो, तर आजै ले भोलि नै ले भन्नु भएन होला क्या घरमा।
हजुर
साथीहरूले के भन्नुभयो त, त्यहाँ 2-3 जना साथी जोडिनु भयो क्या फेरि बिचमा।
हजुर हजुर
हाम्रो अहिले के अरे राजु दाई भन्ने हुनुहुन्छ एउटा, राजु श्रेष्ठ दाई र अर्को
हजुर
कृष्णलाई
कृष्ण नेपाली दाई भन्ने हुनुहुन्छ, उहाँहरू घर जानुभएको थियो। त्यतिखेर त उहाँहरूको घर त्यति फोनको सुविधा थिएन, हाम्रो त अब ल्यान्डलाइनहरू घरमै हुन्थ्यो।
हजुर
उहाँहरूले फोन गरेर गाविसमा फोन गरेर बुवा आमासँग कन्ट्याक्ट गर्नुपर्ने अवस्था हुन्थ्यो कि। अनि उहाँबाट के भएछ, यो कम्युनिकेसन ग्याप भयो जस्तो लाग्यो कि बाबा आमाले बिहा गर्ने भन्नुभयो, आजैले भोलि नै ले भन्नुभयो छ कि के भयो, बिचमा त्यस्तो कुरा आयो।
हजुर
अनि चैतको बेला थियो, त्यसपछि अब घरमा बिहा गर्ने भने नभई उता केटी हेर्न आउने भने के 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 भन्ने कुरा भयो होला नि उहाँ पनि।
हजुर त्यो कुरा चलिरहँदाखेरि होइन, चल्दै गर्दाखेरि अनि कसरी चाहिँ होइन, कसरी चाहिँ विवाहमा परिणत हुन गयो त नि हजुरको?
अब उहाँ त्यही भन्दै अनि मैले उहाँलाई चाहिँ पुरा भनिएन होला कि त्यो साथीहरूले अब तैँले आजै लिएर हिँड, नभए अब तँलाई मन पराएको अब यति कुरा चलिसकेपछि तैँले मन पराएको केटी नपाउन सक्छस् भने कि के भने नि।
हजुर हजुर
अनि उहाँले अब यस्तो यस्तो कुरा आएको छ, त्यसो भए अगाडि बढाउँ न त भन्नुभयो। अनि मैले यस पनि भनेन नो पनि भनेन। अनि साथीहरूको माध्यमबाट कुरालाई अनि बुवालाई चाहिँ धेरै नै कन्भिन्स गराएर यस्तो जातभातको भयो त बुवा त एकदम विपक्षीमै हुनुहुन्छ।
हजुर
बुवाले चाहिँ अब सबै समान, हाम्रो घरमा के दलित के बाहुन के छेत्री त्यो अहिलेसम्म पनि त्यस्तो छैन।
हजुर
हजुरआमा चाहिँ अलि पुरानो भएको हुनाले चाहिँ हजुरआमाले चाहिँ अलिकति अझै पनि हाम्रो विवाह गरिसकेपछि पनि धेरै समयसम्म मैले छोको खानु भएन भन्नु पर्यो मतलब।
हजुर हजुर
अनि उहीँ बुवा आमालाई कन्भिन्स गराउनु भयो, त्यसो भएदेखि ठिकै छ, यति छोटो समयमा होइन, धेरै साथीभाइहरू इष्टमित्रहरू हाम्रो दायाँ बायाँ धेरै ठाउँमा भएको हुनाले अलिक पछि गरौँला त नि भन्दाखेरि उताबाट त्यो दुईजना साथी दुईजना दाईहरूले पेलेको आधारमा चाहिँ आजको भोलि जस्तै डिसिजन भएर अब बिहामा परिणत भयो।
हजुर हजुर
विवाह चाहिँ अब एकापसमा चिनिने माघी विवाह र अनि मञ्च म्यारिज नै गरियो।
हजुर
छोटो समयमा प्रगतिशील विवाह गरियो।
प्रगतिशील विवाह थियो त्यो।
त्यही पनि हामी चैतको 2 गते विवाह बन्धनमा बाँधिएको।
हजुर हजुर। प्रगतिशील विवाह होइन, चैतको 2 गते। त्यति विवाहमा बाँधिसकेपछि चाहिँ कतिको हर्षित हुनुभयो नि त सर, चाहिँ कतिको हर्षित हुनुभयो?
अब एउटा त के हो भने जिन्दगीमा अब विवाह भनेको महत्त्वपूर्ण कुरा पनि रहेछ र अब एक्सिडेन्टली हुने कुरा, यो दुर्घटनावश हुने कुरा, अब यो अघि नै उनले भने जस्तै नसोचेको हुने त्यो चाहिँ यो विवाहमा हुन्छ नै।
हजुर हजुर
त्यसो भइसकेपछि नि अब एउटा त अब सँगै सँगै हिँड्दाखेरि नजिक हुन पाए हुन्थ्यो भन्ने त्यो त थियो नै, तैपनि अब जिम्मेवारी बोकेर हिँडेको मान्छेले अब त्यो कुराहरू दर्शाउने कुरा नै हुन्थेन।
हजुर
त्यसपछि साथीभाइहरूले त्यसरी लिएर आइदिनु भएपछि अब यो विवाह भयो, हाम्रो चाहिँ प्रगतिशील विवाह हो। अब यसले चाहिँ असाध्यै अब एउटा त के थियो भने म कतैतिर सामान्य जागिर गर्ने अनि त्यस पछाडि पढ्ने दुवै थिएँ।
हजुर
यहाँ बन्दोबस्ती तरिकाले पनि बसेको मान्छे भएन। एउटा अब यहीँ घर भएको मान्छेलाई साथीहरूले कुरा गरेर चाहिँ अब विवाह बन्धनमा बाँधिदिनु भयो।
हजुर
अनि त्यो बिचमा चाहिँ अलिक खिन्न चाहिँ के लाग्थ्यो भने अब मैले चाहिँ अब राम्रोसँग अब पाल्न सक्छु कि सक्दिनँ, पाल्ने भनेर लिएर आइसकेपछि पाल्न सक्छु कि सक्दिनँ भन्ने त्यो चाहिँ मनमा त्यो हुन्थ्यो।
हजुर
अब कहिलेकाहीँ असाध्यै खुसी हुन्थ्यो, तर ती कुराहरूले कहिले कहिले अलि मनमा चाहिँ अलि नरमाइलो लागे जस्तो लाग्ने। त्यसो हुने, त्यसो हुँदा हुँदै पनि इष्टमित्रहरू यहाँ चाहिँ ससुरालीतिरबाट चाहिँ धेरै इष्टमित्रहरूले असाध्यै सहयोग गर्नुभयो।
हजुर हजुर
हेम्जाको कान्छी पुपू, लामाचौरको दिजु हुनुहुन्छ, चनौटीको भगवती दिजु, मामाहरू लगायतका अब यतातिरका धेरै नजिकका
मामा
हजुर
अब धेरै ठुलो परिवारमा रहेको मेरो ससुरालीबाट चाहिँ असाध्यै धेरै माया ममता भयो। त्यहाँ गइसकेपछि मलाई अन्तर्जातीय विवाह गरेको छु भन्ने कहिले फिलिङ्स नै हुँदै भएन।
हजुर
त्यसमा चाहिँ यो विवाहमा चाहिँ मलाई चाहिँ असाध्यै त्यो अलि उमेरले सानो भए पनि मभन्दा 3-4 वर्ष सानो होला दिनेश खड्का, जो अहिले चाहिँ फेवा सिटी हस्पिटलको क्यान्टिन गरेर बसिराखेको छ।
हजुर
हामी चाहिँ ल्याब पढ्थ्यौँ सँगै सँगै। सानो फुच्चे तर असाध्यै चाहिँ बोलक्कड पनि, अनि त्यसपछि सुरो कुरा जानेको मान्छे पनि थियो कि।
हजुर
अनि उसले चाहिँ अब त्यो हामीलाई नजिक बनाउनको लागि उसको पनि महत्त्वपूर्ण भूमिका छ। र हामीलाई मुख्यतया त कृष्ण शर्माले नै अब यो विवाह बन्धनमा बाँधिनु भयो। र हामी यो मामलामा अहिलेसम्म आइपुग्दाखेरि त्यो कहिलेकाहीँ दुःखका अनुभूति भए पनि पछिल्लो उसमा चाहिँ हामी दुवैजनाको लगावले है एकअर्काको चाहिँ अब मन मिल्यो नि, मन मिलिसकेपछि चाहिँ गाह्रो साह्रो अप्ठ्यारोमा पनि अप्ठ्यारो नमानिकन, दुःखमा पनि दुःख भयो भनेर नभनिकन आइपुग्दाखेरि चाहिँ अहिलेसम्म आउँदाखेरि हामी असाध्यै खुसी छौँ र हामी सफल जोडी हौँ भन्ने लाग्छ।
हजुर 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 हजुर। यसै यही क्वेसनमा सँगसँगै हजुरलाई अर्को एउटा क्वेसन जोड्न चाहेँ होइन, हजुरको नामसँग जोडिएर होइन नाम काजी गाउँले राख्नुभएको छ, यो नामको पछाडि चाहिँ होइन यो सहरमा बसेर बजारमा बसेर चाहिँ गाउँले चाहिँ किन जोडिनु भएको छ, त्यसबारेमा पनि खुलाइदिनुहोस् न।
अब यो चाहिँ टाइटल नेम हो।
हजुर
म चाहिँ गाउँमै जन्मेँ, गाउँमै हुर्केँ, सबै कुरा उतैतिर भयो।
हजुर
अहिले पनि म यहाँ बसेँ भने मैले सपना गाउँमै डुलेको देख्छु, गाउँमै साथीभाइहरूसँग डुलेको देख्छु, त यहाँ देख्दिनँ।
हजुर
मेरो मन चाहिँ अहिले पनि उतैतिर छ। अब बाध्यतावश म चार्दै चर्ने क्रममा यहाँ आइपुगेको हो।
हजुर
र अब सबैको जिन्दगी चाहिँ गाउँबाटै सुरु भएको हुन्छ। एकैचोटि सहरमा बस्ने भनेको त अब अहिलेका पछिल्ला पिँढीहरूलाई त्यो गाउँ थाहा नहोला। जस्तै मेरै छोरालाई चाहिँ त्यो गाउँको वातावरण थाहा छैन, उसलाई यहीँ रमाइलो लाग्छ के हुन्छ, तर मलाई गाउँ नै रमाइलो लाग्छ।
हजुर
मैले यो गाउँले थर चाहिँ त्यतिखेर अब मेरो चाहिँ काजी बाबु श्रेष्ठ भनेर लामो नाम थियो।
हजुर
अनि त्यस पछाडि मलाई चाहिँ अब त्यो अब यो समान चाहिँ कसरी हुन सक्छ होला है, मलाई चाहिँ अब जो जातिले पनि जुन थरकाले पनि मेरो आफ्नो मान्छे हो, मेरै थरको हो कि भने चाहिँ कसरी हुन्छ होला भन्ने त्यो मनमा हुन्थ्यो।
हजुर हजुर
गाउँले टाइटल भनेपछि गाउँमा त सबैजना गाउँमै हुन्छन्।
हजुर
त्यसो भएपछि मैले चाहिँ गाउँले टाइटल राखेँ। गाउँले टाइटल राख्दाखेरि कहिलेकाहीँ दुःख पनि पाएको छु। म सारङ्गी बजाउँथेँ, सारङ्गी भिरेर हिँड्दाखेरि अनि अब त्यो अलि अगाडि अगाडि त छुवाछुतको प्रथा त असाध्यै थियो।
हजुर हजुर
अनि सारङ्गी बजाउने अनि सँगै साथीहरूसँग बसेर खाने अनि के अरे चिया चना खाएर बसेको।
हजुर हजुर
त्यस पछाडि मलाई चाहिँ अब सबैले चाहिँ गए, सबैजना गए, पैसा तिरियो हिँड्यो। अनि त्यहाँबाट मलाई त्यो होटलवालाले बाबु यो चाहिँ मान्नु पर्दैन भने, अनि किन भनेको, अनि हामी त गाइनेले छोको खाँदैनौँ भन्थे कि हामी मान्दैनौँ भनेर।
हजुर हजुर
अब त्यो पनि भएको छ कहिलेकाहीँ यस्तो। अब गाउँले लेख्दाखेरि चाहिँ अब त्यो एउटा त अब बाजा बजाउने हिसाबले पनि अब त्यो गन्धर्वले मात्रै छुने बाजा अब यसले कसरी जाने होला भन्ने भयो होला।
हजुर हजुर
अब मान्छेले हेर्दाखेरि त्यसरी पनि कहिलेकाहीँ यो थर राख्दाखेरि अब त्यो अरू साथीहरूले थरहरू पनि भन्दाखेरि नि अब गाउँले भनेर भनिदिने। अनि पछि त्यस्तैमा चाहिँ साथीहरूले मलाई चिनाउनु भयो, नेवारको छोरा हो, नेवारले सारङ्गी बजाउँदैन भनेर चाहिँ अझ भनिदिनु भयो।
हजुर
अनि त्यस पछाडि हामी त्यसरी निस्केर हिँडेका छौँ।
हजुर। साथीभाइहरूसँगै हिँड्दै डुल्दै गर्दाखेरि चाहिँ सारङ्गीतिर होइन, तर बाजागाजातिर चाहिँ हजुरको ध्यान आकर्षण त्यतातिर पनि लागेर चाहिँ हजुरले चाहिँ सारङ्गी बजाउनुतिर, हार्मोनियम बजाउनुतिर होइन, र त्यसपछि बाँसुरी बजाउनुतिर पनि लागिरहनु भयो र त्यसबाट तपाईँ सन्तुष्टि भएर अझ अगाडि पनि बढिरहनु भएको छ होइन, र अझै खुसी पनि छ। र त्यसै गरी यति बेलाको समयमा होइन तपाईँहरू विभिन्न सङ्घ संस्थामा पनि आबद्ध हुनुहुन्छ, सङ्गम सांस्कृतिक मञ्चदेखि लिएर होइन धेरैवटा सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ र यो सङ्गम सांस्कृतिक मञ्चमा आबद्ध हुनुभएको चाहिँ कति वर्ष भयो?
हामी लगभग 5 वर्ष जति भयो।
हजुर
सुरुमा यहाँ पोखरामा आइपुग्दाखेरि सङ्गमको अब गठन गर्ने कुरा चाहिँ यो विकास लुङ्गेली जो सिन्धुलीबाट अब विभिन्न सांस्कृतिक आन्दोलनमा जोडिएर आउनुभएको साथी विकास लुङ्गेली हुनुहुन्थ्यो।
हजुर हजुर
उहाँ म चाहिँ भेट हुन्थ्यौँ पहिले। अब यो रक्तिम इन्द्रेणी सांस्कृतिक अभियान हुँदाखेरि हामी सँगै सँगै थियौँ, केन्द्रीय टिममा थियौँ।
हजुर
अनि त्यस पछाडि यहाँ जिल्लामा पनि हामी सँगै सँगै काम गऱ्यौँ र त्यसबाट चाहिँ हामी रक्तिम सांस्कृतिक अभियान यो इन्द्रेणी छुट्टा छुट्टै भयो र हामी पनि अब छुट्टा छुट्टै भयौँ। र त्यो दौरानमा चाहिँ हामी भेट भयौँ, फेरि पनि भेट भएर विकासजीसँग सँगै कार्यक्रमहरू कैयौँ कार्यक्रमहरू हुन्थे। एउटा कार्यक्रम भयो भने मैले उहाँलाई खबर गर्थेँ अनि आउने त्यसो गर्नुहुन्थ्यो। त्यस्तैमा रोशन लामा जोडिनु भयो, जो गिटार बजाउने अनि स्वर पनि मिठो छ भनेर विकासजीले नै चिनाउनुहुन्थ्यो रोशन लामालाई।
हजुर
अनि त्यस पछाडि डिबी बान्तबा, चियाङ तमु, खेम लामा, आर्यन जस्ता साथीहरूलाई चाहिँ अब त्यहाँ भेट्न पाइयो।
हजुर
र त्यहाँ त्यो चाहिँ सङ्गमको नाम जुटाउने चाहिँ जुटाइदिने चाहिँ रुकुमको साथी चियाङचुङ तमुले चाहिँ उहाँले चाहिँ यो सङ्गम सांस्कृतिक मञ्च भनेर चाहिँ नाम जुराउनु भयो।
हजुर
अनि त्यसपछि हामी चाहिँ सँगै सँगै अब त्यो अरू साथीहरूलाई पनि समेट्न सकिन्छ, अरूलाई पनि राखौँ। अब यहाँ थुप्रै सांस्कृतिक कार्यक्रमहरू, जनताका समस्याहरू चाहिँ गीत सङ्गीतबाट गाउने साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि राखौँ भनेर अनि नारायण बास्तोला, लक्ष्मण गौतम हिमाली, ओम विक्रम ओझा लगायतका साथीहरूलाई पनि, सङ्गीता सुनाम लगायतका साथीहरू, थुप्रै साथीहरूलाई चाहिँ हामीले त्यहाँ जोडेर चाहिँ अनि यो अगाडि बढ्यौँ।
सङ्गीता।
र हामीले प्रत्येक 3-3 महिनामा चाहिँ एउटा कार्यक्रम दिनुपर्छ है, सांस्कृतिक कार्यक्रम।
हजुर
हामी साहित्यिक कार्यक्रमहरूमा हेर्थ्यौँ, जस्तो साहित्य श्रृङ्खला पोखरामा, जसलाई भीम राणा भाटले चाहिँ त्यहाँ लैजानु भयो। त्यहाँ गइसकेपछि एउटा छुट्टै अनुभव, एकदम रमाइलो अनुभूति भयो। अनि हामी छुट्टै एउटा कार्यक्रम यसरी नै सङ्गमको चाहिँ कार्यक्रम गर्नुपर्छ भनेर 3-3 महिनामा गर्ने भनेर हामी लाग्यौँ र केही बाधा व्यवधानका कारण हामीले केही समय त निरन्तरता दियौँ र अनि पछि अब आर्थिक अभाव लगायतका थुप्रै कुराहरू हुन्थे। अनि हामीसँग सबै साथीहरू, मैले जो साथीहरूको नाम लिएँ उहाँहरू सबै मजदुरहरू हुनुहुन्थ्यो। त्यसो भएको हुनाले पनि हामीलाई समय अलि कम भयो। अनि त्यस पछाडि बाध्यात्मक अवस्था, दिनभरि काम गरेर बिहान बेलुकाको गर्जो टार्नुपर्ने थियो, हातमुख जोड्नुपर्ने थियो, त्यसले गर्दाखेरि अलिक प्रभावित भयो।
हजुर
हुँदाहुँदै पनि हामीले 5औं यात्रासम्म सम्पन्न गरेका छौँ। सबैको मनमा चाहिँ यो अगाडि बढाउनुपर्छ भन्ने चाहिँ त्यो छँदैछ अहिले पनि।
हजुर, यो सङ्गम सांस्कृतिक मञ्च यो कुनै पार्टीको भातृत्व सङ्गठन हो कि यो विषयमा मात्र केही बुझाइने कि यो पार्टीमा आधारित छ र?
अनि त्यस्तो छैन। अब यो विभिन्न सांस्कृतिक आन्दोलनमा जोडिएका सांस्कृतिक योद्धाहरू चाहिँ त्यहाँ हुनुहुन्छ।
हजुर
त्यहाँ त्यो सङ्गम सांस्कृतिक मञ्चमा आइसकेपछि अब होला कसैलाई चाहिँ पार्टीका मान्छेहरू अब त्यहाँ हुनुहुन्छ होला, पार्टीमा काम गरिराखेका मान्छेहरू हुनुहुन्छ होला, त्यहाँ त्यस्तो खालका कुराहरू हुँदैनन्। हामी चाहिँ एकदम विशुद्ध देश र जनताका निमित्त, सिङ्गो राष्ट्रका निमित्त चाहिँ जुट्ने र आवाजहरू चाहिँ अगाडि बढाउने सङ्गीतको माध्यमबाट, विशेष त अब जनवादी गीतहरू नै हामी बढी गाउँछौँ।
हजुर
हामी जनजीविकाका पक्षमा हुने ती गीतहरू शब्द रचना गर्छौँ अनि गाउने गर्छौँ। त्यहाँको कुनै पार्टीको त्यस्तो वर्चस्व त्यस्तो खालको छैन।
हजुर
अब त्यस्ता कुराहरू हामी गर्नै दिँदैनौँ र गर्दैनौँ पनि। त्यहाँ त्यो भित्र कुनै साथीहरूले पनि गर्नुहुन्न।
हजुर हजुर, यो सङ्गम सांस्कृतिक मञ्चबाट धेरै कुराहरू पनि देश तथा होइन नेपाली दाजुभाइहरूलाई चाहिँ गीत सङ्गीतबाट नै के गर्नुपर्छ भनेर चाहिँ आवाजबाट चाहिँ बुलन्द गरिरहनु भएको छ होइन।
हजुर,
र यसकै श्रृङ्खलामा होइन छोटो मिठो हजुर दुवैजनाले चाहिँ गीत गाइदिनु पर्ने हुन्छ होइन। र छोटो मिठो एकदमै मिठो स्वरमा रहेको गीत चाहिँ हजुरहरूले चाहिँ हामीलाई हेरिरहनु हुने दर्शकहरूलाई र श्रोता मित्रहरूलाई चाहिँ मिठो गीत सुनाइदिनुहोस् न।
ठिक छ। अब खास अब हामी भोकलिस्ट नै त होइन, विशेष त म चाहिँ अलि बाजा बजाउनलाई अलि सोखिन भएको हुनाले बाजातिर नै बढी लाग्छु।
हजुर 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 हजुर
तैपनि अब मैले
उहाँले मैले कुरा काटेँ,
हजुर, ठिक छ भन्नु बोल्नु।
धेरै अब गीतहरू त धेरै लेख्नु भइराखेको छ।
हजुर
अब त्यसमा पनि मलाई चाहिँ खास यो जुनै सरकार आए पनि भन्ने अलिक मनपर्छ। अहिले मेरो भोइस त छैन, मैले धेरै भयो अहिले उहाँले ब्याक सपोर्ट चाहिँ गर्छु, तर यसरी मैले यसरी बाहिर निस्केर गीत गाउने अनि यताउता त केही नै गर्दैन।
हजुर हजुर
उहाँ चाहिँ जतिखेर पनि गुनगुनाइराख्नुहुन्छ। अब उहाँ आउनुभयो भने चाहिँ के अरे उहाँ बाटैबाट गीत गाउँदै माथि जानुहुन्छ, निस्किने बेला पनि गीत गाउँदै निस्किनुहुन्छ।
हजुर
घरमा उहाँ हुनुहुन्छ भने ढ्याङढ्याङ ढुङढुङ यताउता त्यस्तो भइरहेको छ क्या।
हजुर
त्यही सिलसिलामा ल तपाईँलाई मनपर्ने कि मलाई मनपर्ने गीत गाउनु
ठिक छ, हुन्छ। यो जुनै सरकार आए नि हामीले चाहिँ
हजुर
सानो एक टोका।
थुप्रै पटक थुप्रै ठाउँहरूमा गाएका छौँ। अब यसलाई चाहिँ थोरै कौडा अनि त्यस पछाडि थोरै पप स्टाइलको बनाएर चाहिँ मैले रचना गरेको थिएँ।
हजुर
यो चाहिँ गीत चाहिँ म छोटो रूपमा, अब भोकलिस्ट होइन, त्यस्तो स्वर छैन, तैपनि।
हजुर हजुर हजुर
जुनै सरकार आए नि कान्छी रेकै आइरहने, हामीले दुःख पाइरहने। जुनै सरकार आए नि कान्छी रेकै आइरहने, हामीले दुःख पाइरहने। नाफामूलक व्यापार बन्यो राजनीति अहिले, सुशासनको नयाँ आयाम सुरु हुने कहिले। नाफामूलक व्यापार बन्यो राजनीति अहिले, सुशासनको नयाँ आयाम सुरु हुने कहिले। स्थिरता स्थायित्व कमजोर हुँदै गयो, जनताको आशामाथि तुषार पछायो, स्थिरता स्थायित्व कमजोर हुँदै गयो, जनताको आशामाथि तुसारा पछायो, जुनै सरकार आए नि कान चिरेकै आइरहने, हामीले दुःख पाइरहने, जुनै सरकार आए नि कान चिरेकै आइरहने, हामीले दुःख पाइरहने।
हजुर, एकदमै सुमधुर आवाजमा एकदमै मिठो गीत गाएर सुनाइदिनु भयो, यहाँलाई धन्यवाद छ। र यसै क्रममा भन्नुपर्दा होइन, अब हामी कार्यक्रमको अन्तिम क्षणमा पनि छौँ है। र अन्तिम क्षणमा रहँदा रहँदै पनि फेरि पनि हजुरको होइन घर परिवारमा चाहिँ कतिको सहयोग होइन, परिवारमा चाहिँ हुन्छ नि घरायसी कामहरूमा चाहिँ कतिको सहयोग गर्नुहुन्छ सरले चाहिँ हजुरलाई?
घरमा अब खास उहाँले घरमा टाइम दिन त भ्याउन्न, बिहानदेखि नै हिँड्नुहुन्छ, तर भएको टाइममा चाहिँ भनेको खण्डमा जे पनि गर्नुहुन्छ।
हजुर
तर यो भित्रैबाट आएर चाहिँ यो भ्याइए छैन कि यो गरे छैन, कुन काम गर्ने होला भनेर चाहिँ काम देख्नुहुन्न कि।
हजुर
अब त्यही गीत गाउने बजाउने यताउता यो साङ्गीतिक क्षेत्रमा के लेख्नुपर्छ, जब कि उहाँ सुतिराख्नुहुन्छ बिउजिँदाखेरि चाहिँ अब केही मनमा खाने म बिउजिँदा उहाँले लेखिराखेको हुनुहुन्छ कि केही न केही भयो भने त्यसरी लेख्नुहुन्छ।
हजुर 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 हजुर
अनि यस्तो गरौँ भने त्यसलाई नाइ नास्ति भन्ने चाहिँ गर्नुहुन्न। बिहानमा ब्रेकफास्ट चाहिँ चिया पानी बनाएर खाजासाजा बनाएर खुवाउनुहुन्छ। हामी बिहान मर्निङ वाक गएर एकछिन खेलेर आउँछौँ।
हजुर
आउँदाखेरि मैले अरू बाहिरको यताउता धन्न भ्याउँदा उहाँले खाजा बनाउनुहुन्छ। अनि खानाको लागि पनि अब यस्तो बनाऊँ भने हुन्छ ल त नि भनेर बनाउनुहुन्छ, न त मैले के अरे आफैले ल बनाएर सुरु सुरु बनाएर चाहिँ अब यो खाना आऊ भनेर चाहिँ यसो भन्नुहुन्न कि यसो बनाऊँ भनेर भन्नुहुन्छ, ल म बनाउँछु भन्नुहुन्छ, जानुहुन्छ।
हजुर हजुर हजुर। हजुरलाई पनि होइन, हजुरलाई पनि कतिको सहयोग गर्नुहुन्छ नि म्यामले?
सहयोग चाहिँ गर्नुहुन्छ, सहयोग नगर्नु हुन्न।
अब उनको सहयोग बिना त अब म यो ठाउँमा आइपुग्दै नै थिएन हैन।
हजुर हजुर
एकदमै अब सहयोग मैले चाहिँ गर्न लागेका कामहरूमा बाधा व्यवधान गर्ने, आज यो नगर्नु यसो नगर्नु भन्ने त्यस्तो खालको चाहिँ कहिल्यै हुँदैन। अब उनकै सहयोगले गर्दाखेरि नै म चाहिँ यसरी अगाडि आइपुगेको। मलाई चाहिँ अब मेरो चाहिँ व्यवसाय पनि छ, अब औषधि पसल छ, त त्यो औषधि पसल हुँदाहुँदै पनि मैले कार्यक्रममा निस्किन पर्ने कार्यक्रम कैयौँ ठाउँहरूमा कार्यक्रम हुन्छ, त्यो कार्यक्रमहरूमा निस्किनको लागि मलाई चाहिँ असाध्यै सहयोग हुन्छ, उनीबाट हुन्छ।
हजुर
त्यस पछाडि बहिनी सम्झना बहिनी, अब उनले पनि आफूले सकेको समय दिएर मलाई बाहिर निस्किनको लागि मद्दत गरिराखेकी हुन्छन्।
हजुर
अनि त्यस पछाडि अर्को कृष्ण माली दाई हुनुहुन्छ, उहाँले पनि कार्यक्रम छ भनेपछि आफू अलि एजेड हुनुहुन्छ, तैपनि असाध्यै फिल्डमा खटेर मलाई चाहिँ सहयोग गर्नुहुन्छ।
हजुर
हाम्रो कार्यक्रमहरूमा पनि सँगै गइदिने, अब उनका त कुरै गर्नु परेन, अब सँगै सँगै लैजाने धेरै त्यो समय अब त्यो कहिलेकाहीँ मिल्दैन पनि, यो व्यावसायिक कारण, अब उनको अध्ययनको कारण, अनि त्यस पछाडि जागिरका कारणले पनि, तैपनि अब त्यो भ्याएको खण्डमा चाहिँ सँगै जाने गर्दछौँ र असाध्यै भरपुर सहयोग हुन्छ।
हजुर हजुर हजुर। दुवैतर्फबाट सहयोगको कुरा पनि होइन मिलेरै गर्नुहुन्छ होइन, सरले नभन्दा म्यामले, म्यामले नभन्दा सरले गरिरहनुहुन्छ। र यो व्यापार व्यवसाय गर्दै गर्दा पनि समय निकालेर चाहिँ विभिन्न ठाउँहरूमा कार्यक्रमहरूमा चाहिँ लागि पर्नुहुन्छ। र म्याम चाहिँ अहिले अलिक पछाडि पर्नु भएको छ भन्नुहोस् त, के कारणले गर्दा चाहिँ पछाडि पर्नुभयो?
यस्तो भयो कि अब पछाडि उहाँले पार्नु भयो कि होइन कि अलिकति अब इन्ट्रेस्ट पनि अलिक कम हुँदै गएको हो कि अब नभ्याएर पनि होला।
हजुर हजुर
अब उता अफिसियल काम भयो, अनि अब कहिले अध्ययनको सिलसिलामा छु, त्यसै कारणले गर्दाखेरि अनि दुवैजना यो व्यापारिक उसले गर्दाखेरि एकजना जो हेर्ने पनि एकजना हिँड्न पर्ने त्यस्तो अवस्थाले गर्दाखेरि यता व्यापार पनि हेर्नु पर्यो, अब भाडा तिर्नु पर्यो, खाने उपाय त बाँ गर्नै पर्यो र आफ्नो घर परिवार चलाउने सिलसिलामा चाहिँ उहाँले सकभर मलाई चाहिँ हिँडाउनै खोज्नुहुन्छ कसरी।
हजुर हजुर हजुर
अनि मैले चाहिँ होइन दुईजनै दुईजना हिँडेर काम चल्दैन, एकजना चाहिँ हिँडौँ, एकजनामा चाहिँ अब तपाईँ जानै पर्ने भयो, अब मैले चाहिँ यता घर बाटो अब यता व्यावसायिक रूपमा चाहिँ हेर्छु भन्नुहुन्छ।
हजुर
र सकभर जहाँ पनि अघि लाउने नै खोज्नुहुन्छ क्या, जाने नजाने जे गरे पनि।
हजुर
अनि यसरी कसरी महिला मुक्ति हुन्छ, नारी अगाडि नबढे कसो हुन्छ, खालि हिँड्नु यो गर्नुपर्छ त्यो गर्नुपर्छ, म बस्छु बरु तिमी जा भन्ने कुराहरू गर्नुहुन्छ।
हजुर
अनि मैले चाहिँ ठिकै छ, तपाईँले गर्ने सहयोग मलाई गरिराख्नुपर्छ, मैले बुझ्ने कुराहरू बुझेछु भन्छु, त्यही हो।
हजुर
त्यसरी नै अब सकभर मिलेसम्म हामी हिँडिराखेछौँ।
हजुर। त्यसै गरेर अगाडि बढिरहनु भएको छ।
जानु हुन्न, गर्नु हुँदैन, यो खानु हुँदैन, यो गर्नु हुन्न भन्ने नाइ नास्ति भनेर भन्दै भन्नुहोस्, यसमै नै भन्छु क्या मैले उहाँलाई।
हजुर हजुर हजुर, पक्कै पनि। र यति होइन व्यवसायलाई अगाडि बढाउँदै कार्यक्रमहरूलाई पनि अगाडि बढाउँदै जानुभएको छ र अब भावी योजना चाहिँ के बुझ्नु भएको छ हजुरले चाहिँ?
अब भावी योजना र अहिले तत्कालै भन्दाखेरि खासै त्यस्तो ठुलै योजना त छैन, अहिले अध्ययनको सिलसिलामा भएर त्यही अध्ययन नै क्लियर गर्ने कुरा छ।
हजुर हजुर
त्यसपछि व्यवसाय, व्यापार व्यवसाय गर्ने र समाजसेवामा मेन चाहिँ एकजनाले दुवैजनाले नसके भए पनि अब देश र जनताको निम्ति केही गर्न सक्नु गर्नुपर्छ।
हजुर
दुईटामा मिलेसम्म दुईजनै निस्केर गर्नुपर्छ, नभए पनि एकजनाले चाहिँ अब जसरी हुन्छ अब देश र जनताको समाजको निम्ति काम गर्नुपर्छ र आफ्नो थोरैभन्दा थोरै धेरैभन्दा धेरै समयलाई चाहिँ अब सामाजिक फिल्डमा नै उतार्नुपर्छ भन्ने नै छ।
हजुर हजुर, यही क्वेसन सरलाई पनि सोध्न चाहेँ, हजुरको नि भावी योजनाहरू चाहिँ के बुझ्नु भएको छ नि?
त्यस्तो अब योजना भनेको ठ्याक्कै यो बाटो यो गर्छु, यो बाटो यो गर्छु भन्ने चाहिँ त्यस्तो त छैन।
हजुर
अब परिआएका खण्डमा जे पनि गर्नलाई तयार हुनुपर्छ भन्ने चाहिँ हो।
हजुर हजुर
अब यो भावी योजना चाहिँ मेरो पनि के हो भने अहिले पनि के लाग्छ भने व्यवसायलाई चाहिँ अझै कम समय भएको छ मेरो, व्यवसायलाई समय दिन सकिराखेका छैन। त्यो व्यवसायलाई त एकातिर छँदैछ, अब त्यहाँ सहयोग गर्ने दाई बहिनी लगायतका मान्छेहरू हुनुहुन्छ।
हजुर
त्यो व्यवसायलाई पनि सुचारू गर्दै अनि त्यस्तै अब यही अलि बढी जनताहरू अझै पनि सचेत भइसकेका छैनन्। जनताहरूलाई सचेत बनाउनको लागि अरू केही गर्न सकिन्छ कि गीत सङ्गीतकै माध्यमबाट भनेर हाम्रो, मैले मात्रै होइन, हाम्रो सङ्गम सांस्कृतिक मञ्चका टोलीहरूले विकास लुङ्गेली, रोशन लामा, खेम लामा, डिबी बान्तबा, आर्यन, नारायण, लक्ष्मण, ओम विक्रम ओझा लगायत सबैले त्यही सोचिराखेका हुन्छौँ र हामी चाहिँ यो टिम चाहिँ जहाँ जान पनि तयार हुन्छौँ कार्यक्रम दिनको लागि।
हजुर हजुर
र यो चाहिँ अब लक्ष्य भनेको चाहिँ ठ्याक्कै अब त्यहीँ पुग्ने भन्ने चाहिँ छैन हैन, तैपनि अब यो चाहिँ देशलाई जनतालाई हामीले दिन सक्ने हाम्रा चाहिँ अब के के चाहिँ हामीले चाहिँ त्यहाँ दिन सकिन्छ ती कुराहरू चाहिँ दिन सक्नुपर्छ।
हजुर
हामी त्यो बाटो चाहिँ अगाडि बढिराख्नुपर्छ भन्ने चाहिँ लाग्छ।
हजुर, पक्कै पनि। यति बेला हामी कार्यक्रमको अन्तिम क्षणमा छौँ भनेर पनि जानकारी गराइसकेका छौँ र कार्यक्रममा उपस्थित भएर होइन बाल्यकालदेखि लिएर अहिलेसम्म के गर्दै हुनुहुन्छ, कस्तो अवस्थाबाट चाहिँ गुजारेर आउनुभयो त्यसबारेमा खुलाइदिनु भयो, यहाँलाई धन्यवाद भन्न चाहन्छु। र हामीलाई सुनिरहनुहुने श्रोताहरूलाई र हेरिरहनुहुने दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ हजुरहरूले चाहिँ होइन दुःख कष्ट अथवा हाँसी खुसी रमाइलो गर्दै यहाँसम्म आइपुग्नु भएको छ नि त, यो सन्देशले चाहिँ तपाईँहरूले चाहिँ के सन्देश छोड्न सक्नुहुन्छ हाम्रो दर्शकहरूलाई र श्रोताहरूलाई?
अब यो हामी अब बाल्यकालदेखिको अब यहाँसम्म आइपुग्दाखेरि हाम्रो अब लगभग 1 घन्टाको समयले अब यो त भ्याउँदैन थिएन, तैपनि हामीले जे जति अब यहाँ भन्यौँ अब ती कुराहरू सबै कुरा चाहिँ हाम्रा दर्शक श्रोताहरू विदेशबाट हेर्नुभएको छ, हामीलाई अब यहाँ थुप्रै श्रोताहरूले सुनिराख्नु भएको छ, हामीलाई हेरिराख्नु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
हजुर हजुर हजुर
यहाँहरूले हामीलाई हेरिदिनु भयो, यहाँहरूप्रति हामी हार्दिक आभार व्यक्त गर्दछौँ। र हामीले जस्तै अब एउटा देशका निमित्त सबैले चाहिँ सोच्यौँ भने साँच्चै देशलाई समृद्ध बनाउन सक्छौँ। हामीले देशका निमित्त चिन्ता गऱ्यौँ भने अब हामी बन्ने भनेकै अब देश बन्नु हो। पहिला हामीले आफ्ना चिन्ताभन्दा धेरै देशका चिन्ता गरौँ र देशका निमित्त केही गर्न सक्छौँ भने केही समय हामीले देशका लागि दियौँ अनि त्यस पछाडि हामी हाँसी खुसी त्यसरी रहन सक्छौँ। आफ्ना मात्रै चिन्ता गऱ्यौँ भने सधैँ चिन्तै चिन्तामा हामी बित्नेछौँ, हामी पीडै पीडामा बित्नेछौँ। त्यसैले चाहिँ हामीलाई अब त्यो हेरेर बसिराख्ने आम दर्शक श्रोताहरूले पनि देशका निमित्त केही न केही चिन्ता गरिराख्नु भएको छ, बाहिरबाट रेमिट्यान्स पठाउनु भएको छ, देश बनेको छ तपाईँहरूको पैसाले, तपाईँहरूले स्वदेशमा आएर पनि केही गर्न सक्नुहुन्छ।
हजुर
हाम्रो देशमा नभएका चिजहरू केही नै छैनन्, हामी पौरखी छौँ। त्यसैले देश विदेशमा रहने सम्पूर्ण साथीहरूलाई पनि म यही आह्वान गर्दछु, हामी देशका निमित्त नै केही चिन्ता गरौँ।
हजुर, पक्कै पनि योभन्दा अगाडि अझै बढ्नको लागि चाहिँ अझै के गर्नुपर्छ होइन। र हामीलाई यहाँ मेसेज र कमेन्टहरू आइरहेको छ, एमसिसीको बारेमा पनि गीतहरू गाउनु पर्यो भनेर आइरहेको छ होइन। र एमसिसीको बारेमा पनि छोटो मिठो गीत गाइदिनुहोस् न, हाम्रो दर्शकहरूले रिक्वेस्ट गरिरहनु भएको छ होइन हजुरहरूलाई। र एउटा मिठो एमसिसीको बारेमा, एमसिसीको गीत।
हुन्छ, हामीले एमसिसीका विरुद्ध यहाँ कार्यक्रम पोखरामा गर्दै आयौँ।
हजुर
यो बन्दाबन्दीको समयमा पनि जीएफसी फुड क्याफेको हलबाट हामीले कार्यक्रम गऱ्यौँ।
हजुर
थुप्रै पटक सडकमा निस्किएर कार्यक्रम गऱ्यौँ। मैले चाहिँ अब यो एमसिसीका कुरा आइसकेपछि एउटा अब यो अन्तिममा चाहिँ मैले स्ट्रगल राणाले लेख्नुभएको गीत मैले चाहिँ सङ्गीत गरेको थिएँ।
हजुर
त्यो गीत चाहिँ हामीले थुप्रै पटक अब बाहिर गायौँ। अब विशेष त रोशन लामा, विकास लुङ्गेली, खेम लामा लगायतका टोलीहरूले गाउनुहुन्छ।
हजुर
मैले चाहिँ बजाउने काम नै बढी गर्छु, तैपनि मेरो स्वर नभए पनि त्यो चाहिँ म एकचोटि गाएर सुनाउँछु।
हजुर
सेनो एमसिसी, सेनो एमसिसी, सेनो एमसिसी, सेनो एमसिसी, सेनो एमसिसी, सेनो एमसिसी, सेनो एमसिसी। एमसिसी को झोला बोकेर अमेरिकानी गोरा आउँदैछ। एमसिसी को झोला बोकेर अमेरिकानी गोरा आउँदैछ। नेपाली यो आकाशैमा अमेरिकाको साम्राज्यको बादल छाउँदैछ। नेपाली यो आकाशैमा साम्राज्यको बादल छाउँदैछ। सेनो एमसिसी, सेनो एमसिसी, सेनो एमसिसी, सेनो एमसिसी, सेनो एमसिसी, सेनो एमसिसी। धन्यवाद छ।
हजुर, धन्यवाद। हाम्रो दर्शकहरूले रिक्वेस्ट गर्नुभएको गीत पनि गाएर सुनाइदिनु भयो, एकदमै खुसी हुनुहुन्छ होला उहाँहरू पनि होइन। र हामी कार्यक्रमको अन्तिम क्षणमा छौँ, हामी लगभग समय पनि सकिसकेको छ। र हामीलाई सुनेर बसिरहनुहुने सम्पूर्ण दर्शकहरूलाई र श्रोता मित्रहरूलाई पनि हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। हजुरहरूले सल्लाह सुझाव अनि प्रतिक्रिया लेखेर पठाउनु भएको छ। हजुरको सल्लाह सुझावको कदर गर्दै अझै अगाडि बढ्ने कोसिस गर्नेछौँ। र छोटो समय अथवा व्यस्तताको अवस्थामा पनि समय मिलाएर सर म्याम कार्यक्रममा उपस्थित हुनुभएको छ, यहाँहरू दुवैजनालाई धन्यवाद व्यक्त गर्न चाहन्छु होइन। र आजको कार्यक्रममा मलाई साथ दिइरहनुहुने प्राविधिक कक्षबाट सबिक गुरुङजीलाई पनि हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। र यति बेला हामी कार्यक्रमको अन्तिम क्षणमा भनिसकेका छौँ र हामी अन्तिम क्षणमै छौँ। र हामी लगभग तपाईँहरूलाई चाहिँ होइन भरपुर मनोरञ्जन त दिन सकिरहेका छैनौँ र सर र म्यामको बाल्यकालदेखि लिएर अहिलेको अवस्थासम्म के कसरी गुजारिएर आउनुभयो त्यसबारेमा प्रस्फुटन अथवा उहाँहरूको बारेमा चाहिँ खुलासा गर्ने गरेका छौँ भने तपाईँहरूलाई कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया चाहिँ लेखेर पठाउनु होला। हजुरकै सल्लाह सुझावको कदर गर्दै हामी अगाडि बढ्नेछौँ र आजको कार्यक्रमबाट भने हामी तिनैजना बिदा माग्छौँ होइन। हस्त नमस्ते, तपाईँको दिन शुभ रहोस्।
हस्, नमस्ते। हाम्रो पनि।
नमस्ते।